या कुन्देन्दु तुषारहारधवला या सुप्रभस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको राशिफल तथा नयाँ टिप्सको साथ म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। हजुरहरूलाई मैले दिइरहेका राशिफलहरू कस्तो लाग्दैछन् अथवा मैले दिइरहेका टिप्सहरू कस्तो लाग्दैछन् कृपया हजुरहरूले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। र आजको कार्यक्रमलाई अगाडि बढाउँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल अधिक ज्येष्ठ कृष्ण पक्ष 27 गते आइतबार, जुन 10 तारिक 2018, द्वादशी तिथि, अश्विनी नक्षत्र, शोभन योग, कौलव करण। पञ्चाङ्ग पश्चात कार्यक्रमलाई अगाडि बढाउँ राशिफलबाट।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको लग्न भाव, दोस्रो भाव, तेस्रो भाव, चौथो भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु तपाईको सामान्य प्रयासले पनि व्यक्तित्वको प्रभाव छाड्न सक्ने खालका योगहरू देखिन्छन् र यसरी नै तपाईलाई कोही व्यक्तिले केही सामानहरू दिने कल्पना गरेको छ, विचार गरेको छ भने कतैबाट उपहारहरू पाउन सक्ने खालका योगहरू पनि बनिरहेका छन्। तपाईका बोलीका प्रभावहरू अत्यन्त राम्रो बन्नेछ। तपाईले बोलेका चिजहरू पुग्नाले तपाईको मन पनि प्रसन्न हुनेछ र यसरी नै साताको मध्य पनि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू राम्रो बन्दै जानेछन्। यात्रा गर्ने अवसरहरू पाउनुहुनेछ। विद्यार्थीवर्गको लागि राम्रा खालका योगहरू देखिन्छन्। तपाईको परीक्षाको नतिजा राम्रो बन्ने खालका योगहरू देखिन्छन्। यसरी नै जागिरे व्यक्तिको लागि, व्यापारिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि राम्रो समय मानिएको छ। र चौथो भावमा चन्द्रमा रहने र साताको अन्त्य भने तपाईको केही दुःखद पनि हुन सक्दछ। कुनै सामान्य खालका घटना अथवा मनमा कुनै न कुनै कुराले खिन्नता बोध छाउने, कुनै पुरानो कुरा बिउजिनाले केही समस्याहरू आउने, कुनै तपाईको शरीरमा कष्टहरू बन्न सक्ने खालका योगहरू देखिन्छन्। यदि तपाईले हनुमान भगवानको पूजा अर्चना गर्नुहुन्छ भने तपाईको साता पक्कै पनि राम्रो हुने नै छ। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ शुभ हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा कुनै झैझगडामा पर्न सक्ने खालका योगहरू देखिन्छन्। अनायासै अर्काको समस्यामा तपाई डुब्न सक्ने खालका योगहरू बनिरहेका छन्। कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा नगर्दा राम्रो हुनेछ र कुनै टाउको सम्बन्धी केही समस्या, छाती सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछन्। अर्कालाई चाँडै विश्वास नगर्नुहोला, राम्रो हुनेछ। यसरी नै साताको मध्य तपाईको लागि भोलिका प्रभावहरू बढ्नेछन्। बिग्रिरहेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न हुनेछ र तपाईले सोचिराख्नु भएको कोही व्यक्ति आउनाले तपाईको बिग्रेका कामहरू बन्नाले मन प्रसन्नता छाउने खालका योगहरू पनि देखिन्छ। र यसरी नै साताको अन्त्य भने व्यापारिक क्षेत्रमा लाग्नुभएका, जागिरी क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त शुभ समय मानिएको छ। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूको 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ शुभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा तपाईको आर्थिक वृद्धि बन्ने खालका योगहरू देखिन्छन्। सेयर मार्केटतिर लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यहाँको लगानी तपाईको लागि राम्रो हुनेछ। कतै कुनै जग्गा जमिन अथवा घर बेच्नाले अत्यन्त राम्रो हुनेछ। तर तपाईलाई हिँड्दाखेरि कुकुर सर्पदेखि अत्यन्त बचेर रहनुहोला। कतैबाट केही समस्याहरू आउन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्य भने मनमा कुनै खिन्नता बोधले छाउन सक्ने खालका योगहरू देखिन्छन्। कसैले तपाईको कार्यमा अथवा तपाईको क्षेत्रमा केही प्रश्नवाचक चिन्ह गर्ने कारणले गर्दा कुनै न कुनै समस्याले मनमा खिन्नता छाउने, कुनै न कुनै समस्याले गर्दा तपाईको कार्यमा बाधा आउन सक्ने खालका योगहरू देखिन्छन्। यदि हजुरले भगवान शिवको पूजा अर्चना गर्नुभयो भने राम्रो हुने नै छ। यसरी नै साताको अन्त्य पनि तपाईको बोलीका प्रभावहरू बढ्नेछन्, बिग्रिएका कामहरू बन्नेछन्। विद्यार्थी वर्गको लागि पनि राम्रो समय मानिएको छ। यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 6 अङ्क अत्यन्त शुभ हुनेछ भने हल्का पहेँलो रङ राम्रो मानिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनुभएका व्यक्तिहरूको कर्मभावमा चन्द्रमा रहने कारणले गर्दा जागिरे क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको पदोन्नति हुन सक्ने खालका योगहरू देखिन्छ। जागिर नपाएर एकदम भौतारी राख्नु भएको छ अथवा जागिरको सिलसिलामा लागिराख्नु भएको छ भने पाउन सक्ने खालका योगहरू, पदोन्नति हुन सक्ने खालका योगहरू पनि देखिन्छन्। तर तपाईले कतै घरबाट टाढा जानुपर्न सक्ने खालका योगहरू पनि बनिरहेको छ। यसरी नै साताको मध्य पनि अनायासै आर्थिक लाभले गर्दा मन अत्यन्त प्रसन्न हुनेछ। घरायसी समस्या समाप्त बन्ने र तपाईको घरमा राम्रो सुखद कुनै समाचार सुन्नाले मन अत्यन्त प्रसन्न रहने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्य भने तपाईको आर्थिक क्षेत्र कतै गडबडी बन्न सक्नेछ। तपाईले गरेका हिसाबहरू कुनै समस्या आउन सक्नेछन्। हिसाब गर्दाखेरि अत्यन्त विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त शुभ मानिएको छ भने रातो रङ राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशि हुनुभएका व्यक्तिहरूको भाग्य भावमा चन्द्रमा रहने कारणले गर्दा भाग्यमा उन्नति प्रगति बन्ने खालका योगहरू देखिन्छन्। र यसरी नै तपाईले कुनै कार्य थाती राखिराख्नु भएको छ भने त्यो कार्यलाई प्रारम्भ गरेर अगाडि बढ्नुहुन्छ भने पनि राम्रो छ। तपाईले कतै नयाँ व्यापार व्यवसाय खोल्न सक्ने खालका योगहरू, नयाँ ठाउँमा जागिर ट्रान्सफर हुन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्य र अन्त्य तपाईको आर्थिक क्षेत्रको लागि, तपाईको कर्मको लागि, विद्यार्थी वर्गको लागि सम्पूर्ण क्षेत्र राम्रो हुने नै छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनुभएका व्यक्तिहरूको अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरु कुनै स्वास्थ्य समस्याले सताउन सक्ने खालका योगहरू देखिन्छन्। कुनै चिसो सम्बन्धी अथवा तपाईको पाठेघर सम्बन्धी अथवा तपाईको पेट सम्बन्धी समस्याहरू आइपर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। र तपाई पुरुष वर्गले छातीको अत्यन्त ख्याल गर्नुहोला। यदि हजुरहरू गाडी चलाउनुहुन्छ अथवा बाइकहरू चलाउनुहुन्छ भने पनि ख्याल गर्नुहोला, अन्यथा चोटपटक लाग्न सक्ने खालको योगहरू र पौडी खेल्दा पनि विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। यसरी नै साताको मध्य पनि भाग्य र कर्म भावमा चन्द्रमा रहने कारणले भाग्यको प्रगति हुनेछ, भाग्यको उन्नति हुनेछ, कर्म तपाईको राम्रो बन्दै जाने खालको योगहरू देखिन्छ र तपाईको जागिरमा तपाईले कुनै थाती राखिरहेको कामहरू बन्नाले मन अत्यन्त प्रसन्न रहनेछ। साताको अन्त्य पनि आर्थिक क्षेत्र, कार्यक्षेत्र, घरायसी क्षेत्र सम्पूर्ण राम्रो हुनाले तपाईका दिनहरू राम्रा हुने नै छ। यसरी नै कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त शुभ हुनेछ भने हल्का निलो रङ राम्रो मानिएको छ।
तुला राशि,
तुला राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दा तपाईको लागि साताको सुरु मध्यम मानिन्छ। तपाईको आर्थिक क्षेत्र, तपाईको कार्यक्षेत्र त राम्रो हुने नै छ, तर तपाईले स्वास्थ्य समस्याहरूले सताउन सक्ने खालका योगहरू देखिन्छन्। त्यो कुरामा विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तर तपाईको साताको मध्य भने भाग्यमा प्रगति बन्ने खालको योग देखिन्छन्। घरायसी समस्या समाप्त हुनेछ, कतै यात्रा गर्ने अवसरहरू पाउनुहुनेछ र तपाईले सुन लाउनु भएको छ अथवा चाँदी लाउनु भएको छ भने विचार गर्नुहोला, हराउन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्य पनि तपाईको कर्ममा एक्कासी परिवर्तन आउनाले, कुनै नयाँ ठाउँमा ट्रान्सफर हुनाले तपाईलाई के खिन्नता बोध छाउन सक्ने खालका योगहरू देखिन्छन्। बा आमासँगका सम्बन्धहरू राम्रा हुनेछन्, घरायसी समस्याहरू समाप्त हुनेछन्। यसरी नै तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो हुनेछ भने हल्का सेतो रङ शुभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा षष्ठम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि तपाई शत्रु वृद्धि योगहरू बन्ने खालका योगहरू देखिन्छन्। कसैलाई पनि आफ्नो गोपनीयताको जानकारी नगराउनुहोला, गोप्य नै राख्नुभयो भने राम्रो हुनेछ। अथवा अन्यथा तपाईँको कार्यमा बाधा आउन सक्ने, अर्काको चाँडो विश्वास गर्नाले कुनै न कुनै समस्या हुन सक्ने खालका योगहरू देखिन्छ। यसरी नै साताको मध्य भने व्यापार व्यवसाय तपाईँले गरिरहेको कार्यमा एक्कासी परिवर्तन आउनाले, एक्कासी राम्रो हुनाले मन अत्यन्त प्रसन्न हुनेछ। यसरी नै साताको अन्त्य भने कुनै घरायसी समस्याले, कुनै स्वास्थ्य समस्याले सताउन सक्ने खालका योगहरू छन्। विचार पुर्याएर भगवान गणेशको दर्शन, पूजा पाठ गर्नाले राम्रो हुने नै छ। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त शुभ हुनेछ भने रातो रङ राम्रो मानिएको छ।
धनु राशि।
धनु राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा विद्यार्थी वर्गले पढाइमा अत्यन्त ध्यान केन्द्रित गर्नुहोला, अन्यथा पढाइमा कुनै समस्याहरू आइपर्न सक्ने खालका योगहरू देखिन्छन्। भगवान सरस्वतीको पूजा अर्चना जप गर्नाले तपाईको अत्यन्त राम्रो हुने नै छ। र यसरी नै साताको मध्य भने शत्रु पक्षबाट कुनै हानि बन्न सक्ने खालका योगहरू देखिन्छन्। खानपिनमा विचार पुर्याउनुहोला, अन्यथा कुनै स्वास्थ्य समस्याहरू आइपर्न सक्नेछन्। तर साताको अन्त्य भने तपाईको अत्यन्त सुखद जानेछ। कतै न कतैबाट नयाँ अवसरहरू पाउन सक्ने खालका योगहरू देखिन्छन् र तपाईको पदोन्नति हुन सक्ने खालका योगहरू पनि बनिरहेको छ। यसरी नै धनु राशि हुनुभएका व्यक्तिहरूको लागि 3 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का हरियो रङ शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा चौथो भावमा चन्द्रमा रहने कारणले गर्दा मन प्रसन्न रहनेछ। घरायसी समस्याले सताउन सक्ने खालका योगहरू देखिन्छन्। विद्यार्थी वर्गको लागि राम्रो समय मानिएको छ। पढाइमा मन जानेछ, तर बच्चा बच्चीको चिसोको कारणले अथवा घाउ खटिराको कारणले कुनै समस्याहरू आइपर्न सक्नेछन्। स्वास्थ्यमा विचार पुर्याउनुहोला। यसरी नै साताको मध्य तपाईको व्यापार व्यवसायहरू राम्रा हुनेछन्, तर तपाईको अर्काले कुरो काट्ने क्षेत्रमा लाग्नुभयो, ओहो उसले मलाई यस्तो भन्यो भन्ने क्षेत्रमा लाग्नुभयो भने तपाईका कामहरू बिग्रिँदै जाने सक्ने खालका योगहरू देखिन्छन्। त्यो क्षेत्रमा नलागिकन, ती कुराहरूलाई नसुनिकन अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै साताको अन्त्य पनि तपाईको सुखद जानेछ। व्यापार व्यवसाय, जागिरका क्षेत्रहरू र कति दिनदेखि ठप्प रहिरहेका कामहरू खुल्नाले तपाईको मन प्रसन्न रहने नै छ। र मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त शुभ मानिएको छ भने सेतो रङ राम्रो हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको तृतीय भाव र चौथो भावमा चन्द्रमा रहने कारणले गर्दा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। सामान्य प्रयासले पनि ठूलो सफलता प्राप्त गर्न सक्नुपर्ने खालका योगहरू देखिन्छन्। गाडी, बाइक अथवा कुनै न कुनै इलेक्ट्रिक चिजहरू जोड्न सक्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै साताको मध्य भने विद्यार्थी वर्गको लागि र जागिरे क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ, तर व्यापारमा लाग्नुभएका व्यक्तिहरू केही ठप्प, केही मन्दीको सामना अथवा समस्याले गर्दा पसलहरू बन्द गर्नुपर्ने, व्यापार व्यवसायहरूमा कुनै घाटा लाग्न सक्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुने नै छ। यसरी नै साताको अन्त्यमा भने सम्पूर्ण समस्याको समाधान हुँदै नयाँ क्षेत्रमा लाग्नु पर्ने र व्यापार व्यवसायहरू पनि राम्रो बन्दै जाने खालका योगहरू देखिन्छन्। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ शुभ हुनेछ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा बोलीका प्रभावहरू बढ्नेछन्। बोल्ने क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय मानिएको छ। यतिखेर तपाईले कुनै न कुनै आराधना, भगवानको उपासना गर्नुभयो भने पनि तपाईको लागि अत्यन्त राम्रो समय हुनेछ। तर साताको मध्य भने कुनै घरायसी समस्याले, कुनै स्वास्थ्य समस्याले सताउन सक्ने खालको योगहरू देखिन्छन्। यदि त्यसमा निडर भएर डटेर लाग्नुभयो भने तपाईको लागि राम्रो हुने नै छ। र साताको अन्त्य भने विद्यार्थी वर्गको लागि, जागिरे व्यक्तिको लागि र व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि राम्रो समय मानिएको छ। मीन राशि हुनुभएका व्यक्तिहरूको 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने निलो रङ शुभ हुनेछ।
नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न 4th South Asian Astro and Vastu Conference 2018मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।
यी त थिए हजुरहरूका राशिफल। राशिफल पश्चात अब टिप्सको पालो। हजुरहरूलाई मैले विगतको सातादेखि नै रत्न सम्बन्धी नै जानकारी गराउँदै आइरहेको छु, अथवा मैले पहिलो एपिसोडमा जानकारी गराएको थिएँ कस्तो आधारमा कुन अनुसारले रत्न लगाउनु पर्दछ, र यसरी नै दोस्रो एपिसोडमा जानकारी गराएँ लग्न र रत्न लगाउने विधिहरू अथवा कुन समयमा लगाउने, कुन अम्लो हेरेर लगाउनु पर्दछ भन्ने कुराहरू नै मैले हजुरहरूलाई जानकारी गराएँ। र यसरी नै आज मैले लिएर आएको छु कुन लग्न भएका व्यक्तिहरूले कुन रत्न लगाउने, अर्थात् यो राशि अनुसारले होइन, मेष राशि भएका व्यक्तिहरूले होइन, मेष लग्न भएका व्यक्तिहरूले कुन रत्न लगाउने, वृष लग्न भएका व्यक्तिहरूले कुन रत्न लगाउने। यसरी नै मेष लग्न भएका व्यक्तिहरूले पाँचौं भावमा सूर्य भाव पर्दछ, किनकि मैले हजुरहरूलाई अगाडिको एपिसोडमा जानकारी गराएको थिएँ पञ्चमेश, नवमेश, लग्नेश शुभको आधारमा मात्रै हामीले रत्न लगाउनु पर्दछ। यसरी नै मेष लग्न भएका व्यक्तिहरूको लागि माणिक्य अर्थात् रुबी रत्न शुभ मानिएको छ। यसले पढाइका क्षेत्रहरू राम्रो बनाउनेछ, तपाईँको सन्तानका क्षेत्रहरू राम्रो बनाउने नै छ। यसरी नै मोतीलाई पनि शुभ मानिएको छ, मुगालाई पनि शुभ मानिएको छ र पुष्पराज रत्न पनि हजुरहरूले धारण गर्न सक्नुहुनेछ। यसरी नै वृष लग्न भएका व्यक्तिहरूको लागि बुधको रत्न लगाउन सक्नुहुन्छ, अर्थात् पन्ना धारण गर्न सक्नुहुन्छ। यसरी नै हिरा धारण गर्न सक्नुहुन्छ, अर्थात् नीलम रत्न पनि तपाईहरूले धारण गर्न सक्नुहुँदछ। र वृष लग्न भएका व्यक्तिहरूको लागि यी रत्नहरू शुभ र लाभ हुनेछन्। यसरी नै मिथुन लग्न भएका व्यक्तिहरूको लागि पन्ना, हिरा, नीलम तपाईको लागि अत्यन्त शुभ मानिनेछ। यी रत्न धारण गर्नाले तपाईको भाग्य अथवा पञ्चमेशको आधारमा तपाईको भाग्य उन्नति प्रगति बन्दै जाने खालका योगहरू देखिन्छन्। कर्कट लग्न भएका व्यक्तिहरूको लागि मोती, मुगा, पुष्पराज अत्यन्त राम्रो मानिएको छ। यसरी नै सिंह लग्न भएका व्यक्तिहरूको लागि रुबी, मुगा र पन्ना लगाउनाले अत्यन्त राम्रो हुनेछ। यसरी नै कन्या राशि लग्न भएका व्यक्तिहरूको लागि मोती, पन्ना, हिरा धारण गर्नाले तपाईको भाग्येश, पञ्चमेश, कर्मेश राम्रा बन्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै तुला लग्न भएका व्यक्तिहरूको लागि पन्ना, हिरा र नीलम शुभ मानिएको छ। वृश्चिक लग्न भएका व्यक्तिहरूको लागि रुबी, मोती, पुष्पराज अत्यन्त शुभ हुनेछ। यसरी नै धनुर लग्न भएका व्यक्तिहरूको लागि रुबी, मुगा, पुष्पराज अत्यन्त राम्रो हुनेछ। मकर लग्न भएका व्यक्तिहरूको लागि मुगा, पन्ना शुभ हुनेछ भने हिरा लाभदायक बन्नेछ। नीलम पनि तपाईको लागि लाभदायक नै हुनेछ। कुम्भ लग्न भएका व्यक्तिहरूको लागि हिरा लाभदायक हुनेछ, नीलम शुभ मानिएको छ। यसरी नै मीन लग्न हुनुभएका व्यक्तिहरूको लागि मोती, मुगा र पुष्पराज, अर्थात् तपाईले कुन क्षेत्र, पढाइ क्षेत्र राम्रो बनाउनुहुन्छ मोती लगाउनुहोस्, भाग्य राम्रो बनाउनुहुन्छ मुगा लगाउनुहोस्, तपाईको लग्न राम्रो बनाउनुहुन्छ भने पुष्पराज लगाउनुहोस्। र यी राशिको आधारमा होइन, यी लग्नको आधारमा हजुरहरूलाई मैले लगाउने रत्नहरूको जानकारी दिएँ। यदि हजुरहरूलाई पनि आफ्नो लग्न थाहा छ अथवा कुनै ज्योतिषिकामा गएर मेरो लग्न के हो भनेर सोधेर पनि यी रत्नहरू धारण गर्नु सक्नुहुनेछ। र जहिले पनि लग्न रत्नहरू लगाउँदा कि आफ्नो दशा अथवा अन्तर्दशा अथवा लग्नको आधारमा कुनै समस्याको आधारमा लगाउनुहोला, तपाईको लागि राम्रो हुने नै छ। फेरि पनि अर्को साता उपस्थित हुने नै छु नयाँ टिप्सको साथ भन्दै हवस् त नमस्ते।
नेपालका फेमस एन्ड युथ एस्ट्रोलोजर जीवन पौडेलले यस वर्ष पोखरामा सम्पन्न Fourth South Asian Astro and Vastu Conference 2018 मा लक्ष्मीपति पण्डित मेमोरियल अवार्ड अन्तर्गत बेस्ट एस्ट्रोलोजर म्याथमेटिसियनबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना।